दर्शकबिन, धरानमा चाहिँ के चाहिँ समाचार आएको छ भने बाहिरबाट पैसा आएको चाहिँ भात र मासु खाने भनेर एउटा समाचार आएको छ। दर्शकबिन, हो साँच्चैको हो त? बाहिरबाट चाहिँ यो पैसा फेरि आएको छ। यो के को लागि आएको छ? यो श्रमदानलाई चाहिँ यो खाजा नास्ता खाने नै पैसा आएको हो। अब परदेखि आउँछ त काम गर्नेले अनि खाऊ भनेर आउँछ त अब के चाहिँ गर त, नखाएर ढुङ्गा माटो खानु भएन। त्यो कारणले धरानको मेयर हर्क साम्पाङको श्रमदान कोका भाग 2 मा चाहिँ जिम्बा लामा र सुकानी लामाले 10,000 श्रमदानलाई चाहिँ अरू पैसा त पहिले नै पारोहाङ र सुनिया पारोहाङ र तपाईँको मौनता क्षेत्रमा 40,000 80,000 पठाइसक्नुभयो। यो चाहिँ खानुको लागि पठाउनु भएको हो, किनभने काम गर्नेले खान्छ नि त होइन। समाचार निकाल्ने व्यथामा तपाईँहरूले चाहिँ नखाइ नखाइ त काम गर्दैन होला। त्यो कारणले म कसले दिउँ त, हाम्रो समीर सरलाई दिउँ कि मिना दिदीलाई दिउँ? ल मिना दिदीलाई मैले यो 10,000 छ है दिदी। ल यो पनि मासु र भात खाए पनि पानी खाए पनि उहाँहरूले खानुको लागि पठाएको।
खाए पनि
यो चाहिँ उहाँहरूको नाम जिम्बा लामा र सुकानी लामा दिदीको नाम चाहिँ शिलायोगमा नाम लेखिएको छ।
हुनेछ। म भनौँ, फेरि पनि सेवारो नमस्कार।
भन्नु।
मलाई चाहिँ कण्ठस्थै भइसक्यो जिम्बा लामा र सुक्रानी लामा उहाँहरूको नाम चाहिँ, किनभने उहाँहरूसँग र हाम्रो चाहिँ यो के भन्छ भने हर्ट टु हर्ट कनेक्सन होइन, त्यो चाहिँ मुटु मुटुको सम्बन्धको चाहिँ त्यो कनेक्सन हुन्छ नि, हो त्यस्तै खालको भइसक्यो।
हजुर हजुर, नङ्ग मासु जस्तै भयो।
उहाँहरूको नाम चाहिँ हामीले हाम्रो मनमा एकदम कुदिसकेका छौँ। अब शिलालेखमा भन्ने कुरो त छँदैछ, त्यो त अवश्य त्यो प्रक्रिया अनुसार लेखि नै हाल्छौँ होइन।
लेखिएको रहेछ नि त।
लेखिएको छ। जिम्बा लामा र सुक्रानी लामाज्यूले चाहिँ अमेरिकाको ओहायो भन्ने ठाउँ पनि मलाई चाहिँ क्राउनबाट मलाई चाहिँ कण्ठस्थै भइसक्यो होइन, किनभने सहयोगीहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन भन्ने पनि छ होइन।
51। हजुर हजुर,
उहाँहरूले चाहिँ पटक पटक भन्नुपर्छ हामीले उहाँहरूको नाम। उहाँहरूले चाहिँ मौनता क्षेत्रमा पनि 40,000 होइन, 40,000 गरिसक्नु भएको छ र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि 40,000 सहयोग गर्नुभएको छ र मेयर हर्क साम्पाङको हरेक अभियानमा उहाँहरूको सहयोग छ निरन्तर रूपमा, सबै अभियानमा छ।
40,000 सबै भिडियो नै हेर्दा हेर्नु त।
यसै गरी मेयर हर्क साम्पाङको एकदमै चर्चित अभियान भनौँ न श्रमदान अभियान, जसले चाहिँ संसारैभरि तहल्कै मचाएको छ होइन, जहाँबाट सुरुवात भयो श्रमदानको चाहिँ कुराहरू भन्ने खालको छ। त्यसमा चाहिँ श्रमदान गर्न आउनुहुने श्रमदाताहरूलाई भोकै राख्नु हुँदैन, तिर्खै राख्नु हुँदैन, खानासम्म चाहिँ खुवाउनु पर्छ काम गर्ने मान्छेलाई भन्ने चाहिँ मनसायले गर्दाखेरि उहाँहरूले चाहिँ यो 10,000 श्रमदाताहरूलाई खाना खुवाउनको लागि पठाइदिनु भएको रहेछ। यो सहयोगको लागि हामी सम्पूर्ण टिम आभार व्यक्त गर्दछौँ र यो सहयोगलाई चाहिँ, उहाँहरूको सहयोगलाई चाहिँ म र हाम्रो टिमले चाहिँ मेयर हर्क साम्पाङको अगाडि लगेर हाम्रो खाना बनाउने टिमहरूलाई चाहिँ हामी उहाँहरूको नामसहित चाहिँ पारदर्शी हिसाबले चाहिँ सार्वजनिक गर्नेछौँ। त्यसो भन्दै अब केही समीरले भनिदिनु नि त।
समीर सर, तपाईँहरूको अब समाचार त निकै ठुलो गतिले बजेको छ टेलिभिजनबाट होइन। मेरो हर्क साम्पाङको टिम होइन, नागरिक स्वतन्त्र के अरे नागरिक स्वतन्त्र समाजले चाहिँ पर श्रम के अरे पैसा आएको चाहिँ घपको घप मासु र भात खानको लागि भनेर ठुलो टेलिभिजनमा बसिरहेको छ।
स्वतन्त्र नागरिक समाज
कसो हो यो?
होइन। पहिला नम्बरमा त ती टेलिभिजनहरू जसले हर्क साम्पाङले कस्ता कस्ता देश र राष्ट्रको लागि काम गर्यो भनेर कहिल्यै पनि लेखेन हेर्नुहोस्।
हजुर,
र तपाईँको चाहिँ नि हर्क साम्पाङले चलाएको यत्रो यत्रो ठुल्ठुला अभियानहरू करिबन 1 अरब 20 करोड भन्छु म त, त्योभन्दा बेसीको यहाँ श्रमदानबाट सम्पत्तिहरू जोडिदिए, त्यो लेखिएन।
त्यो लेखिएन
र उहाँ कस्तो एउटा निष्ठा साथ अगाडि बढेको व्यक्ति, 1 रुपियाँ भ्रष्टाचार गरे भने तपाईँको चाहिँ नि यो धरान छोड्छु, मलाई जुत्ताले हान्नु भनेर निष्ठाको साथ अगाडि लागेको मान्छेलाई कहिल्यै पनि तपाईँको राम्रो कुरा लेखेन।
खोज भएन होइन।
एउटा तपाईँको चाहिँ नि होइन बायस भएर एउटा तपाईँको पार्टीको पत्रकारले तपाईँको खोज पत्रकारिताको नाममा चाहिँ एउटा चाहिँ नि तपाईँको 70-72 पेजको छ अरे मैले त्यसो भए त्यो लेखेको छ।
खोज पत्रकारिता। अब कसरी त्यो 70-72 पेजमा कति दिन लगायो त हो नि?
अनि त्यो सुन्नु अनि त्यो लेखेर चाहिँ के गरेछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि धरानका मेयर हर्क साम्पाङको मनमानी भनेर चाहिँ होइन त्यहाँनिर तपाईँको चाहिँ नि अराजक के के भनेर तपाईँको चाहिँ अनि उहाँले चालेको अभियानलाई तपाईँको चाहिँ नि गलत छर्याएको छ क्या। विभिन्न ठाउँ खोलाको बगरैभरि मान्छे राखेर गरेको ठाउँमा सबै फुलबारी बगैँचा बनाएको कुरालाई उसले लेखेन क्या, तर त्यहाँ बगैँचा किन बनायो भनेर चाहिँ प्रश्न गरे क्या।
ए
त्यस्तो खालको कुराहरू भयो। कोकाबाट तपाईँको 42 किलोमिटरबाट 98 तपाईँको चाहिँ नि किलोमिटर के 98 दिनमा पानी ल्याएर वर्ल्ड रेकर्ड राखे, त्यो भनेन, तर त्यहाँबाट देखिएन, तर मासु चाहिँ खायो भनेर भने क्या।
त्यो लेखिएन,
तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, त्यो अभियानमा सुन्नु नि, त्यो अभियानमा हामी सुरुदेखिकै लागेको मान्छे हामी अहिलेसम्म पनि छौँ होइन।
मासु त खाएकै हो नि।
वास्तवमा भन्ने हो भने हरेक अभियानमा त्यो श्रम अभियानहरूमा नि यहाँ अहिले तपाईँले 10,000 ल्याएर जस्तो क्या खानै खुवाउनु भनेर दिएको हुन्छ क्या पैसा, त्यो त करोडौँ जति उठेको छ, तर त्यो पैसा हामीले बरु अझ बचाएर पाइप किन्नेतिर लगाएको छौँ क्या त्यो पैसाहरू क्या, बुझ्नु भयो?
अनि अझै अझै
अझ सहयोग त्यो धेरै आएको अझ खाएर उब्रिएको पैसा हो क्या। तर कतिले सुँगुर डल्लै दिए सबै खानुहोस् भने तपाईँ यस्तो पहाड यस्तो तपाईँको चाहिँ जङ्गलमा होइन चट्टान पहाडमा मान्छे बाँदर लडेर मर्ने ठाउँ भनेपछि सकिगयो नि, त्यस्तो ठाउँबाट झुन्डेर पानी ल्यायो अनि खायो भन्छ।
चट्यान पहाडमा काम गर्छ होइन? यसो यसो यसो
अब के खायो भने अचम्मै लाग्दो कुरा छ क्या। अनि आरोप लगाइदियो तपाईँको मासु भात खायो।
होइन, यसो होइन, यसो मेरो घरमा काम इम्पोर्टेन्ट छ होइन, मसँग त अब मासु भात खाने पैसा छ, तपाईँको म चाहिँ जेलारी दिन सोभरि काम गर्नुभएको म दिन्न, मासु भात खुवाउँछु, आउनुहुन्छ एक दिन मेरो घरमा काम गर्नु, मान्नुहुन्छ त?
आउँदैन म त्यसरी आउँदैन।
अनि मासु भातको लागि चाहिँ कसै काम गर्छ?
त्यही त नि। हो।
अनि काम गर्नेले अब श्रमदान आएपछि त दिनु त पर्छ।
अनि हो
अनि कति घर श्रमदान हुन्छ, बाटो श्रमदानमा हामीलाई कति दिन्छ होइन?
हो हरेक अभियानहरूमा त्यसरी दिएको छ होइन। अनि जुन प्रोजेक्टको लागि पैसा आयो, एउटा डङ्का बजाएको चाहिँ मलाई ओभर लागेको छ। यो डङ्का कस्तो खालको डङ्का छ भने हाम्रो प्रोजेक्ट म्यानेजर दत्त कुमार लिम्बू हुनुहुन्छ, उहाँले सबै कुराहरू बेली विस्तार बताए। जुन खोलाको लागि भनेर आएको पैसा थियो हामीले खोलामै खर्च गऱ्यौँ भनेको एउटा सिधा सादा सिधा तरिकाले एउटा लाउरे तरिकाले उहाँले चाहिँ के भन्नु थियो भने
ए
त्यो चाहिँ
खोलाको लागि भनेर पैसा आएको, खोलाको पैसा खोलामा गयो भनेर उहाँले एउटा जस्ट एउटा त्यो भनेको कुरालाई लिएर चाहिँ कस्तो त्यो चाहिँ कस्तो बनाइदियो भने जहाँ पनि हेर्नु है तिनीहरूको एउटै मात्रै त्यो डङ्का बजाउँछ, त्यो डङ्का मैले देखेको चाहिँ फन्डा मचाउँछ, खोलामा आएको पैसा खोलामा गयो भनेर जहिले पनि त्यो कुरा गर्नु खोज्छ।
भाइरल बनाइदियो फन्डा अथवा ए दत्त कुमार त्यो अब सिधा मान्छे बोल्दाखेरि म जस्तै बाङ्गो टिङ्गो नबोल्ने, म जस्तै भ्याक्राक भ्याक्रै हान्ने होइन, अनि खोलाको पैसा खोलामा गयो भने
सिधै हानेको। अनि खोलाको पैसा खोला प्रोजेक्ट पानी हरेक कहाँबाट ल्यायो? खोलाबाट ल्यायो नि त हामीले होइन, कहाँबाट ल्यायौँ त होइन, त्यहीबाट ल्यायौँ नि। त्यही चिजमा चाहिँ खर्च भयो भन्नु खोजेको कुरालाई यति ठुलो बनाएको छ। अर्को एउटा म भन्न चाहन्छु, सुम्निवा पारुहाङ प्रतिमा निर्माण हुँदैछ, त्यहाँनिर करिबन तपाईँको लगभग 3-4 बिघा जग्गा त्यहाँ खरिद गरेर किनिराखेको छैन, न उहाँसँग लिन दिन छ न के छ, हावामा उहाँ जग्गा प्लटिङमा लाग्यो भनेर तपाईँको चाहिँ नि अफवाह फैलाइदिन्छन् क्या। यी खोज पत्रकारिता पनि अचम्मै लाग्दछ। औचित्य यस्तो खालको प्रकारले गरेको छ होइन। त्यो भएर म चाहिँ के भन्न चाहन्छु भने यस्ता यस्ता तपाईँको अफवाहको पछाडि लाग्नु हुँदैन। यी सबै के रहेछन् भन्दा मैले त अध्ययनै गरेर अनुसन्धानै गरेँ के दिदी, पछाडि थाहा भयो के रहेछ भन्दाखेरि त्यो सबै पत्रकार त सबै पार्टीको हुँदो रहेछ।
अनि के त
तपाईँले त भन्नुहुन्छ नि स्वतन्त्र हुनुपर्ने भन्ने हामी त कुरा गर्थ्यौँ नि त, सबै
अनि पत्रकार चाहिँ कहाँ स्वतन्त्र छ त अनि?
सबै पार्टीको हुँदो रहेछ। अब अहिले 28 गते चुनाव पनि हुँदो रहेछ भोलि है, त्यहाँ तपाईँको सत्ता पक्ष र सत्ता विपक्ष अरे आम्मामा, प्रेस युनियन र प्रेस के अरे चौतारी भनेको चाहिँ सत्ता पक्ष र एमाले र काङ्ग्रेसको जनताले बुझेको छन्।
त्यो त जनताले बुझेको छैन कुरो फेरि।
अनि तिनीहरूले लेखेको पत्रिका चाहिँ तिनीहरूले लेखेको न्युज चाहिँ हामीले पत्याइदिनु पर्ने जनताले चाहिँ। एउटा उसको पक्ष प्रतिपक्षको भयो भने अलिकति चापेको जस्तो गर्छ प्रतिपक्ष भएको बेलामा क्या, फेरि सत्तापट्टि भएको बेलामा फेरि त्यही हो होइन, त्यो बसी बसी अनि फिल्डमा आयो अनि खोइ खोइ त कहाँ आयो खोइ
त्यो फेरि घरमा बसी बसी म त यी यत्रो फिल्ममा आएँ, खोइ मेरो नाम खोइ, अनि खोइ देवेन्द्र लिम्बूको नाम खोइ यहाँ। तर हामी त त्यत्रो बाइक, आफ्नो बाइकको चाहिँ तेल डढाइ डढाइ बाइक चाहिँ बिग्रियो भने कति हजारको चाहिँ पैसा लगाइ लगाइ आइन्छ फिल्ममा हिँड्छौँ, तर नाम खोइ हाम्रो सरकारले खोइ कहाँ आज युट्युब पे को अरे अझ
तेल लाएर खर्च गरे हो लगाइ लगाइ हो नाम खोइ। युट्युब एउटा कुरो भन्छु कि युट्युबर जति नि यो तपाईँ लेखेर राख्नुहोस्, नेपालमा कसैले पनि तपाईँको सञ्चार मिडियामा रेमिटेन्स दिएको छैन ल।
अझ
युट्युबरले जति धेरै पैसा राज्यलाई दिएको छन्, अनि अझ उल्टो अनि
अझ हामीले के भन्छ जनताले र सरकारले युट्युब पे अरे।
युट्युब
अब हामी जस्तो खट्ने नखट्ने त त्यो चाहिँ के अरे पत्रकार अरे।
अनि पत्रकार अनि
अनि कसरी चाहिँ सुध्रिने हो संसार?
त्यो त अब यो जनता सुध्रिनुपर्छ। म चाहिँ जहिले पनि भन्छु कि अहिले नेतालाई योलाई मैले गाली गरेरै छोडेँ क्या, त्यो भएर। किन भनेको भन्दाखेरि चाहिँ जनताले बुझेपछि त्यो त आफै ठिकमा आइहाल्ने रहेछ नि त। जनताले चाहिँ सचेत बनाऊ, जनता बुझ्नु हो, त्यति हो, केही गर्न सकिन।
परिवर्तन गर्ने जनताले हो। अब नेताले गाली गरेर के गर्नु, उसले त मिलाई मिलाई होइन।
हो हो
अब जनताले चाहिँ कसरी चाहिँ आफ्नो बनाउन सकिन्छ, संस्थागत कसरी लिप्त भ्रष्टाचार लिप्त बनाउन सकिन्छ, अनि एकैचोटि ख्याप्पै यता उकाल्दा पनि पोल्ने होइन, नउकाल भने पनि त्यतै लागिराख्नु पर्ने हो, त्यस्तो लिप्त बनाउँछ नि उसले त।
हो त्यही हो। त्यसलाई लागिराख्नु पर्ने हो, त्यो स्थिति पुऱ्याएको छ। र सबैजना सचेत बनाउँ होइन, सजग रहौँ र सत्य के हो त्यसलाई हामीले खोजी नीति गरौँ होइन। अफवाहको पछाडि नलागौँ। पत्रिकामा आयो भन्दैमा, मिडियामा आयो भन्दैमा त्यो कुराको पछि लाग्न तुक देख्दिनँ मैले होइन। सत्य के हो भन्ने कुरा देखिनुपर्छ पहिला। एउटा कोठामा बस्छ है, त्यहाँबाट चाहिँ घोक्रो फुट्ने, यो नसा फुट्ने गरेर कराइराखेको देख्छु क्या म घरिघरि। घरिघरि त त्यसो नसा फुट्दैन कतै जस्तो लाग्छ क्या, त्यसरी बोलिरहेको हुन्छ अनि है फिल्ममा आएर गर्ने होइन है, यता घाँटीको नसा तन्केर फुट्ला जस्तो भइसक्यो, बोलेको छ बोलेको छ होइन।
उतारो फुट्दैन, हामी यसरी त फिल्डमा आएर बोल्दैन,
अब त्यो भएर चाहिँ थाहा पाउनु केही छैन, हजुवाको भरमा नि अरेको भरमा सबै पत्रिका छाप्छ।
थाहा पाउनु केही छैन फेरि।
अनि उनीहरूको चाहिँ उनीहरूको सत्य अरे क्या उनीहरूको चाहिँ फेरि। त्यस कारणले तर एउटा कुरो म तपाईँलाई यही कुरामा रहस्यको कुरा बताउँछु, कुनै पनि झुटा कुरालाई पनि सहीचोटि हो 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 भने नि हो जस्तो हुन्छ अरे भन्ने सुनेको थिएँ क्या। त्यही भएर यो मिडियाकर्मीहरूले एउटा त्यो चाहिँ तपाईँको भनौँ न त्यो सिद्धान्तलाई प्रयोग गरेर गलतलाई पनि सही बनाउनको लागि त्यस्ता खालका कुराहरू गर्छन् र सहीलाई गलत बनाउनको लागि त्यस्ता खालको अफवाह खालको समाचार चाहिँ वाचन गर्ने गर्छन्। त्यही भएर म घरिघरि मेरो पेजबाट मेरो आफ्नै च्यानलबाट पनि म दिनुको कारण त्यो हो क्या, कारण दिनु पऱ्यो नि त त्यहाँबाट, अनि जनक दिनु पऱ्यो, सत्य के हो थाहा हुँदैन।
हो, जनक दिनु पर्यो
तपाईँहरू अहिले भेट भयो, कहिले काहीँ त भेटै भइँदैन होइन, अनि त हतनपत दिनु पऱ्यो नि त तिनीहरूलाई त अलिकति त बुझाउनु त पऱ्यो।
पर्यो पर्यो।
त्यही भएर हामीहरू पनि
अनि ल सत्य बोल्नु त समीर सर या समीर तामाङ हुन्छ छोटगरीमा तपाईँहरूले युके हङकङ कतैबाट चाहिँ खाजा खानै भनेर पैसा आएको हुन्छ नि त।
खाजा मात्रै होइन मासुै खानु भनेको हुन्छ ल, अब भयो त मासुै किनेर दिनु 30 किलो भन्छ, 50 किलो मासु किनेर दिनु।
अनि अनि
अब यो हप्ता तपाईँको एउटा डल्लै सुँगुर किनेर दिनुहुन्छ, अब के गर्ने
डल्ले सुँगुर छ।
अनि के गर्ने त नि?
अनि के गर्ने अब?
समाचार अनि बजाइन्छ फेरि मासु भात खानुको लागि त।
अनि अरू बजेन चाहिँ मासु भात खायो भन्छ, अब त्यो अनि दिएको होइन त, खानु
अब यो पैसा तपाईँहरूलाई सुग्नीमा पारुहाङमा लाउनु भनेको होइन, फेरि
यो चाहिँ
भने अनि
अस्ति दिइसक्यो 40,000,
खाना खाना
40
यो चाहिँ खाजा नास्ता खानु परेपछि खानै परेन हामी।
अनि खानु पर्यो त नि, खानु नपाए अब खाना नखाई कसरी हुन्छ त?
खानै
बिहान गएको हुन्छ, न खाजा खाना त खाजा खाना बिना त सकिँदैन, उहाँ कहाँ टाढो हुन्छ, अनि त्यो त होइन होला, हामीले पनि माटो खाएर त हुँदैन होला, खानै पर्यो नि त।
कि तपाईँहरूको फलङको त्यो त होइन होला। हो।
त्यस्तो अवस्था छ क्या। त्यही भएर यो सबै कुराहरू के छ त भन्दाखेरि अब यो गफाडीहरूले राज्य गरेका छन्, हेर्नुहोस्, गफ गरेर खानेहरूले। अब काम गरेर खानेहरूको दिन आयो भने हामी गफाडीहरूको चाहिँ के हुन्छ भन्दाखेरि दिन अन्त्य हुन्छ। त्यही भएर चाहिँ हामीहरूले चाहिँ अहिले नै यिनीहरूलाई भरसक चाहिँ गफैले पेल्नुपर्छ भन्थ्यो क्या, त्यो गफैले पेल्न खोजेको मात्रै हो। तर तपाईँहरू सबैजना चाहिँ त्यो विषयमा चाहिँ सचेत रहनु होला होइन। सत्य के हो त, यहाँ हाम्रो सबै हामी छौँ नि त, यहाँ हाम्रो मिना दिदी, हामी हरेक दिन यति सार्वजनिक यति जिन्दगी भन्छ नि होइन है, यति साह्रो तपाईँको चाहिँ खुलस्त गरेर गर्दा पनि त्यो विरोध आउनु, त्यो खालको चाहिँ नि अफवाह फैलाउनु भनेको चाहिँ नि त्यो चाहिँ आफूले लाज भन्ने चिज छ भने त्यो लाज भन्ने चिजलाई लाज लाग्छ क्या। ल त्यो
लाजलाई नै लाज लाग्ने भनेपछि कस्तो
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, खासमा मेयर हर्क साम्पाङको अभियान श्रम होइन, श्रम क्रान्ति पनि भन्छ। उहाँको अभियानमा तपाईँले के देख्नु भएको छ? एक कमेन्ट एक लाइक गर्नुहोस्। वास्तवमा उहाँले गरेको उहाँको व्यक्तिगत गरेको होइन, उहाँले त्यति व्यक्तिगत गरेको भए उहाँको कतिवटा घर बन्थ्यो होला, उहाँको खेत जोत्थ्यो होला। तर यहाँ चाहिँ के छ भने सबैको लागि यो चाहिँ धरान, सबै धरानको लागि भयो, बाहिरदेखि आउने सबैको लागि भयो। किन घुम्न आउनुको लागि पनि यो सुन्दर धरान बनाउनु पर्यो होइन। त्यसमाथि उहाँले बिहान पनि खटिनुहुन्छ, अनि त्यहाँदेखि बिहान खटेर 10 बजे अफिस जानुहुन्छ, फेरि 4 बजे फर्केर फेरि श्रम गर्नुहुन्छ। के को लागि गरेको हो त उहाँले? आफ्नो लागि गरेको हो त? यो स्ट्यान्डबाजी पनि होइन। स्ट्यान्डबाजी भनेको तपाईँको 2-4 दिनको लागि हुन्छ, कति दिनको लागि हुन्छ, यो त यत्रो वर्ष भइसक्यो, त्यो स्ट्यान्डबाजी होइन। किनभने परिवर्तन हुनुपर्छ जनता, र परिवर्तन भएपछि आफैमा हुन्छ र त्यसपछि सबै गाउँ सहर 77 जिल्लामा हुन्छ भन्ने खालको मान्यता र भनाइ र ढिटले उहाँले अगाडि बढाएको श्रमलाई सम्पूर्ण नेपाली दाजुभाइ देश विदेशमा जति पनि अहिले गर्दै हुनुहुन्छ, पैसाको आर्थिकको र तपाईँहरूले सपोर्ट गर्नुहुन्छ र लेखेर अथवा तपाईँले भिडियो सेयर गरेर र उहाँप्रति चाहिँ यो चाहिँ श्रम गर्दाखेरि जस्तै कोरिया, एउटा कोरिया सबै देशमा एउटा कोरिया उदाहरण छ। अहिले भनेको ब्रिटिस आर्मी जानुभन्दा साह्रो कोरिया, र पैसा नि उत्तिकै कमाउँछ कि 2-3 लाख। त्यहाँ के गर्छ? सुनको डल्लो चाहिँ चाल्नु गएको होइन, त्यहाँनिर फ्याक्ट्री चाल्नु गएको होइन। कोरियामा जाने सबै कृषि भनेको तपाईँलाई थाहै होला र हाम्रो नेपालमा प्रशस्त छ कृषि भनेरै प्रधान देशै भनेर चाहिँ घोषणा गरेको छ। हो त्यस्तै कोरियामा पनि तपाईँले कृषि गरेर नै एकजना व्यक्ति बराबर 4 लाख 5 लाखसम्म खानेछन्। त्यो कतै सुनको डल्ला चालेर, फलामको डल्ला चालेर, ग्यासहरू निकालेर अरू उद्योगहरू गरेर होइन, सबैभन्दा ठुलो कृषि छ कोरियामा। त्यस कारणले एउटा कृषिले पनि एउटा देश बन्न सक्छ भन्ने खालको उदाहरण कोरियालाई सम्झिनुहोस्। र श्रम पनि त्यही किसिमको हामीले श्रम क्रान्ति गर्न सक्यौँ भने पक्कै पनि यो देश एकचोटि न एकचोटि उठ्नेछ। यो विश्वासको साथ तपाईँले विश्वास गर्नुहोस्। जस्तै तपाईँको घरमा बिहान बेलुका तपाईँ घाँस काट्नु भएन, तपाईँ चाहिँ हलो कोदालो गर्नु भएन भने तपाईँले भात खानु त यसरी हो होइन, सिधै कुरो हो कि होइन भन्त?
हो
तपाईँले हात खुट्टा पाखुरा बजार्नु भएन भने तपाईँले भात खान पनि पाउनुहुन्न। त्यसको लागि त्यसैमा चाहिँ अब घरमा चाहिँ ठुलो हामी फ्यामिली हुन्छौँ, त्यो फ्यामिलीमा चाहिँ एकजना छुटेर चाहिँ देशको लागि एक श्रम गरौँ न, एकजना व्यक्ति भनेपछि नेपाल व्यक्तिमा कति हुन्छ?
एक घर एक श्रमदान,
3 करोडमा कति हुन्छ?
हामीले एक घर एक श्रमदाता अभियान होइन, ए त 6 दिन पेटको लागि एक दिन देशको लागि भन्ने हाम्रो अभियान हो यो चाहिँ।
हो, त्यसरी गरौँ त,
तपाईँ हामीले सबै गरेको फेरि अभियान दिनै पछि पनि होइन नि त, 6 दिनमा एक दिन होइन, र तपाईँको एक घर एक श्रमदाता भने एक घरबाट एक श्रमदाता।
होइन नि त।
यहाँ तपाईँको धरानमा 20,000 25-30 हजार घर छ होइन, यदि त्यति सबैजना घर परिवार आयो भने त यो त के हुन्छ हुन्छ नि त।
यो त नि के अरे हाम्रो नेपाल देश त कोरिया नै बन्छ। नेताले सिङ्गापुर बनाउँछ, थाइल्यान्ड बनाउँछ भनेर भाषण ठोक्छ भ्याटाभ्याट होइन। तर हाम्रो साँच्ची नै हामीले श्रमको चाहिँ यो खालको अभियान एक किसिमको हामीले यो लेभलमा मन्त्री चाहिँ परिषद बसे पारित भएर साँच्चै नै गर्नु नै पर्यो। यो संविधानमा लेखियो भने कसरी देश बन्दैन हौ समीर?
त्यो त एकदम 100% हो, श्रम बिना फाल्टो विकल्पै छैन। तर के छ भन्दा दुःख साथ भन्नुपर्छ, धेरै मान्छेहरू गफको पछाडि मात्रै हिँड्दो रहेछ है। म त धेरैवटा एक्सपिरियन्स पनि गरिसकेको छु होइन। तर फेरि सुखको कुरो के छ भने आम जनता सचेत पनि हुने त्यत्तिकै यो छ क्या, क्रममा छ भनौँ न। केही हिजोका समयमा ती भ्रम छरेर हिँडेर भ्रम गरेरै खाएर हिँडेकाहरूले, पेट पालन गर्नेकाहरूले चाहिँ तपाईँको त्यो भ्रमलाई नै अझै पनि खेती बनाइराखेका छन् र त्यसको शिकार भइरहेकै छन्। तर अब त्यस्तो रहँदैन।
अब उनीहरू भ्रम फैलाउने त त्यही गरिब दुखीको कर चाहिँ हडप झडप पार्ने हो, खाने हो, भुँडी फुल्याउने हो, ग्यास्ट्रिक लाग्छ, अनि यस्तो ठुल्ठुलो पेट भएपछि रोग लाग्छ।
विदेश जान्छ फेरि, रोग लाग्छ फेरि, नेपालमा उपचार पनि होइन, विदेशमा पो जान्छ त उपचार गर्नु फेरि।
अनि त्यो अनि छ नि त पैसा। ल यति नै गरौँ ल।
अचम्मै छ नि त। ल हस्, धन्यवाद, धन्यवाद, हस्।
ल धन्यवाद। हस् त, कडा भयो होला, अलिक कडा भयो होला, तर पनि सजिलो तरिकाले सुनिदिनु भयो भन्दै अहिले नै भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते।